सरले फेरि मोबाइल
तपाईँले थिच्नु भएको छैन क्या?
थिचेछु त, भइरहेछ।
ठिक छ, भइरहेको रहेछ।
आऊ तिमी नि यतै।
हल्लिँदैन नि।
नहल्ली बस्यो होला यो।
ले। कति मिनट चाहिँ गरिएछ ल।
रेकर्ड छ नि, किन घडी हेरिरहनु? पुरै बनाउने हो।
एउटा त तल रहेछ त्यो एउटा। एउटा उ देख्यौ?
भुइँमा।
केबल कार भुइँमा हो साइडमा।
देखेँ।
यहाँ तल क्या यी?
यतापट्टि।
कता?
यी तल।
रातो जस्तो लाग्यो।
त्यही त भने मैले, त्यो देख्यो भनेर त।
यो सिसा भएन।
क्या अड्के जस्तो हुने रहेछ बिस्तार।
8 बजेतिर 9 बजेतिर हिँड्यो भने पनि भ्याइने रहेछ है। बेलुका फर्किनु।
साँझ साँझमा आउने ठाउँ रहेछ नि।
बेलुका फर्किने रहेछ।
हो, यति बेलादेखि चाहिँ भिड हुन्छ खास, खाना खाएर यता उता। टोटल कतिवटा केबल कार छ होला यहाँ?
खै।
41वटा।
41।
हरायो त यताबाट अर्को गएको अर्को केबल कार।
बाटो हराउन नि।
त्यो उसले गर्दा नि, कुहिरोले गर्दा नदेख्दै।
हजुर, यहीँको स्टाफ हुनु?
हजुर। एक दुई दिन भयो अलिकति क्लाइमेक्स नराम्रो भएर, नत्र क्लियर हुन्छ अहिले। अब 2-4 दिनपछि हुन्छ होला क्लियर।
हजुर।
मान्छे हिँडेर नै आइरहेछ।
जाडो बेला हुन्छ, जाडो बेला चाँडै आउनु होइन।
हजुर।
हुस्सु आउनु अगाडि पुरा क्लियर हुन्छ कि माथि माथि, तल चाहिँ हुस्सुले डम्म हुन्छ होइन।
हजुर।
बिहानै माथि जानु, सबै तल हुन्छ। त्यो माथि उठ्न अगाडि जम्मै त्यो रेन्ज, हिमालय रेन्ज जम्मै देखिन्छ कि।
हिउँ खेल्ने बेलामा आउनुपर्छ एकचोटि।
माउन्ट एभरेस्ट देखिन्छ नि त, बिहानै आउनु क्या।
हिउँ परेको बेला नै हुन्छ होला।
हिउँ पर्नु त अब फागुनतिर पर्छ होइन, फागुन पूर्णिमातिर।
एकचोटि हिउँ खेल्न आउनुपर्छ। पोहोर आउने भन्दा भन्दै भएन। तल हल्ला गर्दै हिँड्दै अड्क्यो कि?
होइन।
होइन, एकदम बराबर त्यस्तो भएको मैले।
त्यहाँ कान थुन्दै आउनुपर्छ एउटा।
अड्क्यो भने सबै अड्किन्छ नि, 41वटै एकैचोटि।
रहेछ यार यो त। बिच यहीँ होला नि ठ्याक्कै कि पर्दैन अझ?
बिच यतै यतै पर्छ, साथै पर्छ, यहीँ पर्छ।
7 मिनट भइसक्यो।
12-15 मिनट छ जस्तो छ। यसमा चाहिँ हिँड्नु पर्ने।
त्यो एउटा अङ्ग यसोमा जानु थियो होइन उभिएर
बस्न ठाउँ त आउनु पऱ्यो नि।
केही सामानहरू लानु रहेछ।
ब्यागेजहरू
एक खास यो डोरी सर्ने हो नि होइन, यो त स्थिरको स्थिर छ। त्यसको र यसको डिस्टेन्स बराबर होला सबैमा,
छैन, त्यो चाहिँ बराबर हुँदैन।
हुँदैन?
लोकेसन अब यो हेरी हेरी राख्छ नि त ठाउँहरू पनि।
त्यो पछाडि आउँदै गएर गएर यो चाहिँ बराबर डिस्टेन्स।
डिस्टेन्स भन्छ। अनि त्यो त डिस्टेन्स बराबर हुन्छ, इक्वल।
हामी छमा।
के भने?
यहाँ कताबाट आउँछ?
ए उहीँबाट हिँडेर जाने हो, हिँडेर जाने हो।
हिँड्दै?
पुरै बाटो नै बनाएर रहेछ त्यो मान्छे हिँड्नको लागि।
यहीँबाट यो छ नि, यो यहाँबाट देखिन्छ नि, यसो अलिकति घुम्नुपर्छ। ए सिँढी यही हो, यहाँबाट आउँछ।
थानकोटको गाडीमा आयो उहाँदेखि हिँडेर आउनु
म त भने कति लामो हिँड्नु पर्दो रहेछ।
कहाँ जाने हो तपाईँहरू?
ए हामी त उता सिनामङ्गल।
सिनेमा जाने सँगै गए पनि गयो नि।
हजुर।
त्यहाँ गोदाम आउने, यहाँ तल गाडी आउँछ क्या, त्यो गाडी कुर्नुपर्छ त्यसपछि।
गोदाम।
कुनै कुनै बेला त माथिसम्म ल्याउँछ होइन,
अहिले चाहिँ कराउँछ भनेर नल्याउँदो रहेछ।
होइन शनिबार ल्याउनु दिन्छ हाम्रै रिक्वेस्टमा।
ए
उनीहरू चाहिँ नआउने भनेको थियो होइन, हाम्रै रिक्वेस्टमा चाहिँ ल्याइदिनु भनेको थिएँ। प्यासेन्जरहरूलाई चाहिँ अब गेस्टहरूलाई चाहिँ सहिलो होस् भनेर।
ए अघि चाहिँ माथि नै पुऱ्याइदिनु भनेर भन्दाखेरि कराउँछ भनेर भन्दै थियो ड्राइभर।
कराउँदैन, कहाँ कराउनु,
अरू पनि रहेछ नि पेसेन्जर उतापट्टि जाने, त्यही भएर होला।
अँ,
अरू कराउँछ भने होला, हामी कराउँछ भने होला।
होला त्यो चाहिँ।
ठिक्क देखायो होइन, यही हो।
जाने बाटो यताबाट रहेछ, उता त्यही बाटो।